प्रस्तुत छ २०७८ साल आषाढ 18 गते शुक्रबार, तदनुसार इस्वी सन् २०२१ जुलाई महिनाको 2 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ चाहिँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्रां द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गवगोत्रजः शीतनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र हरिपु षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्याच्छदा मङ्गलं। षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्याच्छदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 18 गते तदनुसार 2 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तरा भाद्रा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा श्रीखण्ड, दुहुनो गाई वा सौभाग्यका सामग्री मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मीन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल आषाढ 18 गते शुक्रबार, तदनुसार इस्वी सन् २०२१ जुलाई महिनाको 2 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायणी ग्रीष्म ऋतु, आज चतुर्थ तथा अन्तिम शीतलाष्टमी व्रत बासेरा, गोरखकाली पूजा, देवपाटनमा त्रिशूल यात्रा, भलभल अष्टमी, खेलकुद पत्रकार दिवस। आजको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, शुभ विवाह, पाणी ग्रहण संस्कारको मुहूर्त, पसल थाप्ने अर्थात् दोकान खोल्ने, शिलान्यास सामान्य शिलान्यास गर्ने, डेरा सर्ने वा बसाइँ सर्ने। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा अष्टमी तिथि साँझ 6:07 सम्म, त्यसपछि नवमी तिथि। उत्तरा भाद्रा नक्षत्र बिहान 6:17 सम्म, त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग दिउँसो 2:39 सम्म, त्यसपछि अतिगण्ड योग, सुरुमा बालवकरण बिहान 5:39 सम्म, त्यसपछि कौलवकरण साँझ 6:07 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा ईशान, बारसुल पश्चिम दिशामा, धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्ये रोग बाण दिउँसो 10:30 पछि, नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:13 मा, सूर्यास्त साँझ 7:02 मा, चन्द्रास्त दिउँसो 12:26 मा, चन्द्रोदय मध्यरात्रिपछि 12:30 मा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:58 भन्दा पहिले नै जन्मेका बालबालिकाको नाम झ अक्षरबाट 12:58 देखि बिहान 7:17 भित्र जन्मेका बालबालिकाको नाम य अक्षरबाट बिहान 7:17 देखि दिउँसो 1:43 भित्र जन्मेका बालबालिकाको नाम दे अक्षरबाट दिउँसो 1:43 देखि राति 8:10 भित्र जन्मेका बालबालिकाको नाम दो अक्षरबाट राति 8:10 देखि भोलि बिहान 2:36 भित्र जन्मेका बालबालिकाको नाम च अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आज बिहान 7:17 देखि रेवती नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:24 देखि 12:08 सम्म, यमघण्ट दिउँसो 3:35 देखि 5:18 सम्म, गुलिककाल बिहान 6:57 देखि 8:40 सम्म, रोगबार बेला दिउँसो 1:51 देखि 3:35 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:40 देखि 12:35 सम्म, शुभबार बेलाको दिउँसो 12:08 देखि 1:51 सम्म, अमृतबार बेलाको बिहान 8:40 देखि 10:24 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन छ। कलश चक्र यो मुहूर्त पनि जुरेको छ, तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि देखिँदैनन्। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समय मध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने फलादेश अर्थात् गोचर फलको वर्णन गरेको छु। यो हाम्रो वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तपाईलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाएर यसलाई उपयोग गर्न सक्नुहुन्छ। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती प्रभावहरूको अध्ययन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिने जन्मपत्रिका, चिना, टिपन आदिमा हुने गर्दछ। तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मेरो मोबाइल नम्बर 9814348111 मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजे भित्र सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, तेस्रो भावमा वृष राशिमा बुध र राहु, चतुर्थ भावमा मिथुन राशिमा सूर्य, पञ्चम भावमा कर्कट राशिमा मंगल र शुक्र, नौं भावमा वृश्चिक राशिमा केतु, 11औं भावमा मकर राशिमा शनिश्चर तथा 12औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न जाला त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला, कसैले फसाउने चेष्टा पनि गर्दैछन्। व्यावसायिक जीवनको कुरा गर्दा खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कर्मप्रति समर्पित र इमान्दार बन्ने समय आएको छ। रोकिएका सरकारी सेवा सुविधा वा पारिश्रमिक छन् भने आज प्राप्त गर्ने प्रयास गरिनेछ। अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउन सक्ने दिन छ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। कुनै पनि कुरा नलुकाउनुहोला, नत्र विश्वासको सङ्कट हुनेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन समुचित हुन सक्दैन। व्यय स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनमा आलस्य, डर र चिन्ताले जरो गाड्नेछ। आर्थिक सङ्कटले सताउनेछ। बन्द व्यापारमा मन्दी छाउनेछ। समय र नियमको अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ दुवै गुम्न सक्छन्। सोचेको काम बनाउन समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्छ। व्यवसायमा थप लगानी बढाउन उपयुक्त समय छैन। लामो दूरीको यात्रा र वैदेशिक कामकाजमा पनि भने जस्तो फाइदा लिन सकिँदैन। धेरै टाढा जानु पनि हुँदैन, झमेला आउन सक्छ। दण्ड वा जरिवानामा परिने सम्भावना छ। पति पत्नी बीचको सम्बन्धमा असामान्यता देखिन सक्छ। आजका लागि शुभ रङ हरियो वा ध्वासे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि साझेदारीमा फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदा नै हुने समय हो। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। पितृधनको उपयोग वा गरिआएको कामधन्दाबाट विशेष फाइदा उठ्ने समय हो। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ वा आजको कमाई सञ्चय हुने समय छ। 11औं भावमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापटीमा ठुलै रकम पाउन पनि सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा कुरा काट्ने, खिसी ट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। सामाजिक दायित्व थपिनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। त्यस्तै नबुझेको र नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। घरायसी सम्बन्ध सुदृढ बन्नेछ। आज दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल, वंश र घर घरानाका विषयमा चिन्तन गर्दा मन लाग्नेछ।
व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही हदमा राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि अनावश्यक शङ्का र भ्रम मडारिने सम्भावना छ। आज आफ्नै शरीरभित्रका शत्रुलाई चिन्ने प्रयास गर्नु राम्रो हुन्छ। याद गर्नुहोला, सानो आवेश र रिसले सुन्दर संसार लथालिङ्ग हुन सक्छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अपनाउनुहोला। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहँदा प्रेम जीवनमा बाधा हुन सक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला, भाग्य बदलिने दिन छ। व्यावसायिक जीवनको कुरा गर्दा यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। देश परदेशमा बसोबास गर्नका लागि जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पन्नु ठिक हुन्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। त्यस्तै प्रेम जीवनमा वैवाहिक बन्धनमा बाँधिने वा समय निकालेर कतै टुरमा जाने वा मस्ती गर्ने योजना बन्नेछ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अनावश्यक र फजुलका कुराकानीमा समय बिताउनु राम्रो हुँदैन। याद गर्नुहोला, आज अल्छी गरेर होइन, परिश्रमी र कर्मठ हुन सकेमा मात्र भाग्य वृद्धि हुने समय हो। लगानीमा रहेको वा डुबेको धन उकास्न गरेको प्रयास सफल हुन सक्छ। सामाजिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। सामाजिक कामबाट धेरथोर फाइदा नै हुनेछ, तर नेतृत्व नै वहन गर्नुपर्दा अबजसको भागी भइनेछ। सचेत हुनुहोला। बन्द व्यापारमा ठिकठिकै छ, उता आफू पछाडि कुरा काट्नेको कमी हुने छैन। मन ज्ञान र अध्यात्मतर्फ आकर्षित हुनेछ। कता कता वैराग्यका भावना मडारिन सक्छन्। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय विपक्षमा नै भए पनि हिम्मत र आत्मबलको प्रयोग गरी काम लिन सकिने दिन हो। काममा केही चुनौती देखिन सक्छन्, यद्यपि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल हुनेछ। परिवारजनले पनि सहयोगका लागि तत्परता देखाउनेछन्। गोप्य रहस्य पत्ता लाग्नेछ। नचिताएको ठाउँमा धनको स्रोत फेला पार्न सकिनेछ, तर सङ्कट क्षेत्रमा रहेको चन्द्रमाका कारण काम बिग्रने भयले सताउनेछ। कुनै परिस्थितिमा लुक्नुपर्ने वा फोन स्विच अफ गर्ने परिस्थिति समेत बन्न सक्छ। त्यसैले जुनसुकै कामको गम्भीरतालाई ख्याल गर्नुपर्ने समय छ। स्वास्थ्यमा पनि सामान्य कमजोरीको आभास हुन सक्छ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नुपर्ने छ भने आज स्थगित राख्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले पनि बाचा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रने डर हुन्छ। त्यसैले सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ।
वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सज्जन, विद्वान र भद्र भलाद्मीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनीतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका मिल्नेछ। कार्यक्षेत्रमा सामान्यतया शुभ नै हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछ। नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। घराइसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्नेछ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि पुरुषार्थी काम गर्नाले समाजमा स्थापित बन्न मद्दत पुग्नेछ। अवरोध भएको वा रोकिएको कुनै काममा पुनः प्रयास गर्दा निकास पाउन सकिन्छ। न्याय, प्रशासन र खेलकुद नै कार्यक्षेत्र हो भने प्रतिस्पर्धीहरूलाई सजिलै पछि पारिनेछ। तर पनि झैझगडा र विवादबाट टाढा रहेको जाति हुन्छ। मुद्दा मामिला वा प्रशासनिक काममा आफ्नो पक्ष बलियो भएको देखिन्छ। आम जीवनमा समेत कुरा काट्ने, खिसीट्युरी वा सेखी गर्ने शत्रुवत व्यक्तिहरू किनारा लाग्ने समय हो। दैनिक व्यवहारमा खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। फाइदाका लागि काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ला। बन्न लागेको काममा विलम्ब हुन सक्छ। लगानी बढाउनु पर्ने परिस्थिति पनि देखिन्छ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको दिन छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनु होला, किनकि आज हरेक कदममा शत्रु पक्ष वा प्रतिस्पर्धीको गिद्धे दृष्टि पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। तपाईँको घमण्ड र अहङ्कारले एक्लो बनाउन बेर लगाउँदैन। तपाईँ घर बाहिर हुनुहुन्छ भने मातृ सुखमा प्रभाव पर्ने समय भएकाले आमाको स्वास्थ्य स्थितिप्रति सतर्क हुनु राम्रो हुनेछ। छरछिमेकीसित पनि झगडा वा तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने भय हुनेछ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्नुपर्ने दिन हो।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन मिल्ने साथीका भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कल्पना, भावना र निराशामा रुमल्लिनुपर्ने समय छ। तर बौद्धिक क्रियाकलाप, दर्शन र चिन्तनप्रति जसरी भए पनि समय निकाल्न सके राम्रो हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा आज गरिएको मेहनतले पछि काम गर्न सक्छ। व्यावहारिक र प्राविधिक काममा ठूलो सफलता नमिल्न सक्छ, तर परिश्रम गर्न छाड्नु हुँदैन। भाइ बहिनी र छोराछोरीका समस्यामा पनि समय दिने बेला आएको छ। तिनको उन्नति, प्रगति र शैक्षिक क्षेत्रमा ध्यान दिनुपर्नेछ। दाजुभाइ दिदीबहिनीले तपाईँका सकारात्मक धारणालाई समर्थन गर्नेछन्। खानपान र मनोरञ्जनमा भुलिन सक्नुहुन्छ, तर स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आज ध्यान केन्द्रित हुन नसक्ने दिन छ। घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। अन्य क्षेत्रमा सामान्य देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र होइन, परिवारलाई पनि केही समय छुट्याउन राम्रो हुन्छ, नत्र भावनात्मक दूरी बढ्दै जान सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने परदेशमा हुनेले धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो। तर तपाईँ घरैमा हुनुहुन्छ भने किसिम किसिमका चुनौती झेल्ने र दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लगाउँदा पछि आफैलाई दुःख पर्ला, होस राख्नुपर्छ। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुन्छ। सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले महत्वाकांक्षा त्यागेर अघि बढ्नुहोला, किनभने हतारको काम र नसोची गरेको निर्णयले काम बिग्रने समय हो। रोकिएका घरेलु कामकाज सिद्ध्याउन निकै खट्नुपर्ने दिन छ। त्यस्तै योजना र लक्ष्यको समुचित प्रतिफल पनि नआउन सक्छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी र घरमा मान्यजनको सुझाव अप्रिय लाग्नेछ। गरिआएको कामधन्दामा पनि बाधा अडचन देखिनुका साथै भने जस्तो प्रतिफल पाउन धौधौ हुनेछ। कृषि र पशुपालनका क्षेत्रमा पनि दिगदारी खेप्ने समय हो। विगतका कमी कमजोरीका कारण खिन्न र अपमानित बन्नुपर्ने परिस्थिति छ। सञ्चित धन खर्च गर्नुपर्ने वा स्थायी सम्पत्ति धितो राखी ऋण काट्ने अवस्था आउनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि हाँकेका र ताकेका काममा सफल भइने राम्रो दिन छ। शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो हुनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। मेहनतले रङ देखाउने समय हो। जीवनशैलीमा नै परिवर्तन वा सुधार हुने समय छ। सामाजिक नेतृत्व हात लागि हुन सक्छ। अझ सरकारी काम वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सानो प्रयासले मात्र पनि ठूलो अवसर पाउन सक्नुहुन्छ। व्यापार वा व्यवसायमा खटे जति सफलता पाइनेछ। विशिष्ट व्यक्तित्वको सहानुभूति मिल्ने दिन हो। नातागोता र कुटुम्बका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आज तेस्रो भावमा अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्ने लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नु पर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुसार समय यापन गर्ने मौका मिल्नेछ। प्रेम जीवनमा एकअर्काको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि धनधान्य र सम्पत्ति जुटाउने विचार सक्रिय हुने एवं माता लक्ष्मीको कृपा भएको दिन हो। त्यसैले लगनशीलता देखाएमा जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। तर पनि फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। प्रयास गरेमा रोजगारी र व्यापार व्यवसायमा आज विशेष महत्त्वको दिन हुनेछ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा पनि कुनै गतिलो काम पूरा गर्न सक्नुहुन्छ। रोकिएको वा फँसेको धन उकास्न सकिनेछ। भाइ बहिनी वा परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम हुनेछ। बोलीको प्रभाव रहनाले काम बन्नेछ। तर्क र विवादमा विजय प्राप्त हुनेछ। कुटुम्ब पक्षसँग समेत सहयोग लिन दिन सकिनेछ। दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। सजाउन र सिँगार्न पनि केही समय बित्ने देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज सबैको मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। परदेशीहरूले कमाएको धन व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। त्यस्तै प्रेम जीवनमा वाद विवाद हुन सक्ने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि प्रशासन, न्यायिक क्षेत्र र कानुनका छात्र छात्राका लागि राम्रो समय छ, तर अन्य क्षेत्रका व्यक्तिको मन राम रमाइलोमा भुलिन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फुर्ती फार्ती देखा पर्ने दिन हो। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनु पर्ने समय छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा, जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिस रागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मित्रवर्ग र कुल कुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घरायसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। सामाजिक हैसियत र साख कायम रहने दिन हो। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहने दिन हो। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव रहेको देखिन्छ। विगतका कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्नुपर्ने समय हो। ठुलै फाइदाको आश्वासन पनि पाइनेछ, तर यथार्थमा त्यत्रो विघ्न लाभ पाउन सकिँदैन। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ। बिछोडिएका आफन्त वा सँगी साथीसँग भेटघाट होला, तर आफ्ना कमजोरीबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। अवसरले पछ्याए पनि आफ्नै लापरवाहीका कारण तिनलाई समात्न सकिँदैन। त्यस्तै सानो लापरवाहीले स्वास्थ्य स्थिति बिग्रन सक्छ। अनि याद गर्नुहोला, तपाईँको शिरमा चन्द्रमा रहेको दिन हो। ध्यान पुर्याउन सकेमा हाँके ताकेको काममा सफल भइनेछ। विगतको त्रुटि सच्याउँदै थप काम गर्न हौसला मिल्नेछ। समग्रतामा धनार्जनका क्षेत्रमा बाधा देखिँदैन। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशभरिको आकाशमा सामान्यदेखि पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका धेरै ठाउँमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग छ। अझ मध्य नेपालको लुम्बिनी र गण्डकी प्रदेश लगायत त्यसभन्दा पूर्वको भूभागमा मेघ गर्जन र चट्याङसहित कतै भारी र कतै अति भारी वर्षाको सङ्केत समेत देखिन्छ। त्यस्तै भरे राति पनि देशको सबै भूभागमा सामान्यदेखि पूर्ण बदली रहने सम्भावना छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानहरूका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हलुकादेखि मध्यम वर्षाको सम्भावना छ। साथै भरे राति पनि मध्य र पूर्वी नेपालमा मेघ गर्जन र चट्याङसहित कतै भारी त कतै अति भारी वर्षाको सम्भावना देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।